कतिपयले हामीलाई भन्ने गरेका छन्, तपाईहरुले उत्पादनको कुरा गर्नुभयो, वर्ग संघर्षको कुरा गर्नु भएन। कुरा त्यसो होइन। आजको नवउदारवादले, आजको विश्व साम्राज्यवादले हामी विरुद्ध चलाएको वर्ग संघर्ष भनेकै हामीलाई उत्पादनबाट बेदखल गर्नु। उसको वर्ग संघर्ष भनेकै हामीलाई उत्पादनबाट बेदखल गर्नु हो भने हामीले उसलाई परास्त गर्नु छ भने उत्पादन नगरिकन संघर्ष कसरी गर्ने? त्यसकारणले सामुदायिक उत्पादन, सामुदायिक उपभोग, दलाल पुँजीपतिलाई प्रत्येक उत्पादनको बीच घेराबाट ब्याकट गर्ने, बाहिर फाल्ने र समुदाय आत्मनिर्भर बनाउने, त्यो दिशाबाट मात्रै हामी नेपालको वर्ग संघर्ष र नेपालको वर्गीय समस्यालाई हल गर्न सक्दछौँ। यो हो हामीले भनेको नयाँ बाटो। नेपाली समाजको अर्को ठूलो समस्या भनेको वैदेशिक हस्तक्षेप हो। साम्राज्यवाद त्यहाँबाट आएको छ। हामीले भन्यौं कि वैदेशिक हस्तक्षेपको विरुद्धमा नारा त लगाउने, तर वैदेशिक हस्तक्षेपको विरुद्ध ठिङ्ग उभिएर बोल्नका निम्ति उत्पादन नगर्ने, यही छ रोकिएको कुरा। नेपालमा भोट माग्ने बेलामा, नेपालमा क्रान्तिकारी कुरा गर्ने बेलामा शिर ठाडो पारेर गर्ने, छाती ठडाएर गर्ने, जनतालाई पटमूर्ख ठान्ने, तर विदेशी सिमानामा घुस्ने बित्तिकै नमस्कार गरेर पैसा माग्ने राजनीतिक आन्दोलनले नेपाल, त्यस्तो राजनीतिक आन्दोलनले वैदेशिक हस्तक्षेपसँग लड्न सक्दैन। आत्मनिर्भर नभएसम्म, तपाईको खल्तीमा दुई छाक खाने खर्च छैन भने तपाईको छिमेकीसँग तपाई शिर उठाएर कसरी बोल्नुहुन्छ? जबसम्म आत्मनिर्भरताको बाटोमा लाने, आफै उत्पादन आफै उपभोगको समाजवादी उत्पादन प्रणाली र अर्थतन्त्र अहिलेदेखि निर्माण गर्न सकिँदैन, तबसम्म वैदेशिक हस्तक्षेपको विरुद्ध पनि लड्न सकिँदैन। तेस्रो कुरा हो, नेपाली समाजमा तेस्रो समस्या जात व्यवस्थाको छ। दक्षिण एसियाको सन्दर्भमा जुन जुन देशमा कम्युनिस्ट पार्टीको जन्म भयो, सिद्धान्तको जन्म भयो, त्यो त्यो देशमा जात व्यवस्था थिएन। जर्मनीमा जन्म भयो, त्यहाँ थिएन, मार्क्सलाई थाहा भएन। क्रान्ति भयो रुसमा, क्रान्ति भयो चीनमा, क्रान्ति भयो भियतनाममा, क्रान्ति भयो लाओस र कम्पुचियामा, क्रान्ति भयो रोमानियामा, पूर्वी युरोपमा र क्युबासम्म पुग्यो, तर त्यो कुनै देशहरूमा पनि जात व्यवस्था थिएन। त्यसकारणले त्यहाँको कम्युनिस्ट पार्टी र त्यहाँको कम्युनिस्ट नेतृत्व र विद्वानहरूले जात व्यवस्थाको विरुद्ध कम्युनिस्ट पार्टीलाई कसरी लाने भनेर लेख्नै परेन, पढ्नै परेन, जुक्ति निकाल्नै परेन। तर दक्षिण एसियाको हकमा, भारत र नेपाल जस्ता देशको हकमा जात व्यवस्थाले नै धनी को बन्ने, गरिब को बन्ने भन्ने कुरा जन्मने बित्तिकै निर्धारण गर्छ। त्यसकारणले हामीले भन्यौं कि कम्युनिस्ट पार्टीको निम्ति जात व्यवस्थाको विरुद्ध सुरुदेखि लड्ने उसले नीति बोक्दैन भने उसले वर्ग संघर्ष पनि ठिक ढंगले चलाउन सक्दैन। किनकि जात व्यवस्थाले गरिबहरूको बीचमा नै फुट पारिदिन्छ, गरिबहरूलाई एकताबद्ध हुन दिँदैन। गरिबहरू नै एकताबद्ध हुँदैनन् भने वर्ग संघर्ष कसरी हुन्छ? वर्ग संघर्ष अगाडि बढ्दैन भने समाजवाद चाहिँ हुन्छ कसरी? हामीले भन्यौं यसको विरुद्ध हामीले नयाँ थेसिस निर्माण गर्नुपर्छ र हामीले पीडमा परेका मानिसहरूलाई जुरुक्क उठाउन सक्नुपर्छ। र हामीले भन्यौं, दलितहरूलाई भन्यौं, महिलाहरूलाई भन्यौं कि दलितहरूको आन्दोलन अब भिखारीको जस्तो आन्दोलन हुन बन्द गर्नुपर्छ। मलाई राजदूत पुगेन, मलाई मन्त्री पुगेन, मलाई एउटा सांसद पुगेन, मलाई एउटा वडा अध्यक्ष बनाइदियो भनेर भिख माग्ने भिखारी आन्दोलन हुनु हुँदैन। यो दलित दक्षिण एसियाको चालक समुदाय हो। यसले निर्माण गरेको हो सबै सम्प्रदाय, सबै सम्पदाहरू। यसको रगत पसिनामाथि बनेका हुन् सब चिजहरू। यो नै इतिहासको वैज्ञानिक हो। आजको कम्प्युटर आजभन्दा 1000 वर्ष अगाडिको आरन हो। त्यो आरनको सञ्चालक थियो त्यो। आजको कलाकार त्यो बेलाको संगीतकार हो, दलित थियो। समग्रमा भन्दा यो समाजको चालक शक्ति हो त्यो। त्यो सबभन्दा पीडमा छ। पीडमा छ भने यो समाजको मुक्ति गर्ने जिम्मा लिन पनि त्यो पीडबाट त्यही मान्छे आउनुपर्छ। मार्क्सले के भनेको? मार्क्सले भनेको सर्वहारा श्रमिक वर्ग पीडमा छ, त्यसकारणले मध्यम वर्गको मुक्तिको निम्ति पनि र सिङ्गो मानवताको मुक्तिको निम्ति त्यो सबभन्दा पीडमा भएको मजदुर आउनुपर्छ भनेको हो कि होइन?
यदि संसारको हकमा मार्क्सले भनेको त्यो कुरा ठिक हो भने दक्षिण एसियाको हकमा सबभन्दा पीरमा परेको दलित छ। त्यो दलित नउठेसम्म, त्यो अगाडि नआएसम्म, त्यसले पनि नेतृत्व नगरेसम्म मध्यम वर्गको मुक्ति हुँदैन, अरूको पनि मुक्ति हुँदैन। हामीले भन्न खोजेको यो, हामीले दलितहरूलाई मुक्तिको सपना बोकेर, झन्डा बोकेर सबभन्दा अगाडि आउनुहोस्। बाहुनको विरोध गर्न आउने भनेको होइन, बाहुनको पनि मुक्ति दिनको निम्ति तपाईँ आउनुहोस्। दक्षिण एसियामा बाहुन, दक्षिण एसियामा छेत्री आज दुःख पाएर हैरान परेको छ, कतारमा गएर हैरान परेको छ। दक्षिण एसियाको बाहुन अरूले नमस्कार गर्दा गर्दै विदेश जाने बित्तिकै भिखारीमा परिणत भएको छ। भिखारी जस्तो बनेको छ विदेश गएर पैसा माग्ने, किनकि उसँग बेच्नका निम्ति मन्त्र बाहेक केही छैन। मन्त्र कहीँ बिक्दै बिक्दैन। विज्ञान प्रविधि पनि छैन, उत्पादन पनि छैन, केही पनि छैन। या त मन्त्रीहरू छ, या त मन्त्रहरू छन्, या त राम र कृष्णका कथाहरू छन्। त्योहरू कहाँ बिक्दै बिक्दै भिखारी भयो दक्षिण एसियाको शासक, भिखारी भयो दक्षिण एसियाको सम्मानित ब्राह्मण। त्यसलाई पनि मुक्त गर्न दलितहरू आउनु पर्यो भनेको। जसरी सिँगै विश्वमा श्रमिकहरू आएपछि मात्रै मध्यम वर्गको प्रोफेसरको पनि मुक्ति हुन्छ, त्यसै गरी नेपाल र भारत जस्ता देशहरूमा पीरमा परेको दलित क्रान्तिकारी भएर आएपछि मात्रै नमस्कार खाएर, 3000 वर्षदेखि नमस्कार खाएर कंगाल हुनु पुगेको ब्राह्मणको पनि मुक्ति हुन्छ। हामीले भनेको यो हो। महिलाहरू 8000 वर्षदेखि हर घरमा दासत्वको रूपमा छन्। घरेलु नियमहरू महिलाको बाहेक अरू कसैको निम्ति छैन। कसले कोपारा माझ्ने, बच्चाको दिशा कसले धुने, बिहान को उठ्ने, राति भाँडा कसले मस्काउने। मोबाइल बोकेर घरबाट हिँडेकी छ भने 6 बज्न नपाइकन रिङ फोनको घन्टी कसको बज्छ? महिलाको बज्छ। कुन बेला घर आउने, कुन बेला नआउने, नआएपछि सजाय खानुपर्ने कसले? महिलाले। हर घरमा महिलाहरू दासका रूपमा छन्। कति प्रतिशत कुन घरमा छन् भन्ने मात्रै फरक छ। तर ती महिलाहरूलाई कम्युनिस्ट आन्दोलनले, अरू आन्दोलनले अगाडि ल्याउन चाहेन, उपयोग गर्न चाह्यो। संसदीय पार्टीहरूमा त कार्यकर्ताहरूको किनबेच सुरु भएको छ। किनबेच। हिजो युद्धमा लडेर आएका मानिसहरू, हिजो राजनीतिमा रगत बगाएर आएका महिलाहरूलाई किनबेच गर्न थालिएको छ। नेताहरूले उपयोग गर्न थालेका छन्। उनीहरूलाई राजनैतिक दासमा परिणत गरिएको छ। आम दासत्व त छँदैछ। हामीले भन्यौं कि 8000 वर्षदेखि उत्पीडनमा रहेका महिलाहरू क्रान्तिका सहायक शक्तिहरू होइनन्, उनीहरू आधारभूत समुदायहरू हुन्। महिलाहरू क्रान्तिको अग्रपंक्तिमा नआउने हो भने र उनीहरूले पनि नेतृत्व नगर्ने हो भने जतिसुकै क्रान्तिकारी पुरुष होस्, उसको पनि मुक्ति हुँदैन।